आज प्रजातन्त्र दिवस पनि परेको छ।
हजुर
हजुरले 2007 साल फागुन 7 गतेलाई कसरी सम्झनुहुन्छ?
हजुर।
जब प्रजातन्त्रको घोषणा त्यो दिन भयो, त्यसको अलिकति वातावरण, सिचुएसन, त्यो बेलामा कहाँ हुनुहुन्थ्यो हजुर, त्यसको बारेमा त्यहीँबाट सुरु गरौँ न।
आज प्रजातन्त्र दिवस अत्यन्त गौरवपूर्ण दिन हो र नेपालको इतिहासमा सूर्य उदयको दिन हो। अँध्यारो थियो नत्र त्योभन्दा 7 सालभन्दा अगाडि। त्यसको लागि म यसको अगुवाई गर्ने अमर शहीदहरू शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, गङ्गालाल र दशरथ चन्द, म उहाँहरूलाई हार्दिक सम्मान गर्छु, अभिनन्दन गर्छु। उहाँहरूले उज्यालो खोजिदिनु भयो। र जिउँदा शहीदहरू टङ्कप्रसाद आचार्य, रामहरि शर्मा, चुडाप्रसाद उपाध्याय र चुडाराज शर्मा र गोविन्द प्रसाद उपाध्याय, उहाँहरू जिउँदा शहीद र सिद्धिचरण श्रेष्ठ लगायत उहाँहरूलाई पनि म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु। उहाँहरूले यो ढोका खोलिदिया हो। उहाँहरूले ढोका नखोल्दा भए हामी अहिले पनि कहाँ हुन्थ्यौँ थाहा छैन। एउटा त्यो 7 साल फागुन 7 गतेको प्रश्नमा त्योभन्दा अगाडि हामीले नेपालको कार्तिक 7 साल कार्तिक 18 गते, 18 जस्तो लाग्छ, राजा त्रिभुवन सपरिवार शिकार खेल्न जान्छु भनेर भागेर त्यो बेलाको भारतीय राजदूतावासमा गए र भोलिपल्ट मोहन शमशेरले त्यही दिन मिटिङ गरेर भारतारी सभाको मिटिङ गरेर राजा त्रिभुवनलाई पदच्युत गरे, सत्ताच्युत गरेर उनका नाति ज्ञानेन्द्रलाई राजा बनाए। र त्यसपछि 26 गते, कार्तिक 26 गते राजा त्रिभुवन हिन्दुस्तान गए। के रहेछ त्योभन्दा अगाडि भने हिन्दुस्तानले हवाईजहाज पठाउने, हवाईजहाज होइन हेलिकप्टर पठाउने, हेलिकप्टर पाल्पामा अड्ने र क्रान्तिको नेतृत्व पाल्पाबाट गर्ने भन्ने भएर छ। अब हिन्दुस्तानले के सोच्यो थाहा छैन, उसले हेलिकप्टर नपठाएर प्लेन पठायो। अब प्लेन त पाल्पामा उड्ने सम्भावना छैन। अनि दिल्ली गएर मलाई लाग्छ त्रिभुवन बाध्य भएर दिल्ली गए भन्ने मलाई लाग्छ, नत्र यदि दिल्लीबाट नभएर पाल्पाबाटै हाम्रो आन्दोलन सुरु भयो भए 7 सालको नेपालकोलाई हिन्दुस्तानले अहिले जुन आँखाले हेरिरहेछ, जुन बेला बेलामा गडबड गर्छ, त्यो हुँदैन थियो भन्ने मलाई लाग्छ। र म 7 सालको त्रिभुवन हिन्दुस्तान नजान्जेलसम्म ममा राजनीतिक चेतना आएको थिएन। यो चेतना भने के हुँदो रहेछ भने अनौठो हुँदो रहेछ। मभन्दा 10 वर्ष जेठो गङ्गालालजी 97 सालमा शहीदै भइसक्नुभयो। म उहाँभन्दा 10 वर्ष कहाँ चेतना आउनु मलाई 10 वर्ष लाग्यो र म त्यो अहिले सम्झन्छु। मान्छे भने कस्तो हुँदो रहेछ, एक्सपोजर पाएन भने मान्छे मान्छे हुन गाह्रो हुँदो रहेछ। र 2007 साल मङ्सिर 18 गते हो क्यारे, नेपालमा नेपाली जनताले त्रिभुवन राजा चाहन्छन् कि राणा शासन चाहन्छन् भनेर ब्रिटिस उपहाई कमिसनर दिल्लीमा भएको एकजना र एकजना ब्रिटिस परराष्ट्र विशेषज्ञ दुईजना यहाँ जाँच्न आउनुभयो, नेपालमा को लोकप्रिय छ, राणा शासन कि राजा त्रिभुवन भनेर। त्यसको लागि त्रिभुवन गौचर एयरपोर्ट, अहिलेको अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थल, त्यो बेला गौचर एयरपोर्ट भन्थ्यो, त्यहाँ जानुपर्छ भनेर प्रजातन्त्रका पक्षधरहरूले बोलाएर म पनि डराइ डराइ म त्यहाँ गएको छु एयरपोर्टमा। एयरपोर्टमा गएपछि अब ठुलो जनसमूह भेला भएको थियो। उनीहरूले राणा शासनको विरुद्ध राजा त्रिभुवनको पक्षमा नारा लाए। त्यो जाँच कमिसन छक्क पऱ्यो। अनि त्यही बेलामा मेजर हो क्यारे चन्द्रबहादुर पुलिसको हाकिम थिए, उनले लाठीचार्ज गराए। भाग्दा भाग्दै म बागमतीमा जुत्ता फुकाल्न भ्याइएन, एउटा जुत्ता बालुवामा हरायो, एउटा जुत्ता मात्रै लाएर निस्किएको थिएँ म। त्यो मलाई सम्झना हुन्छ। मैले भन्न खोजेँ 2000
यो कति कुन मिति भयो? 7 साल
यो 7 साल मङ्सिर 18 जस्तो लाग्छ यो त्यो चाहिँ।
18 जस्तो। ए हजुर
त्यसले गर्दा मलाई चेतना चाहिँ त्यो भागेपछि बल्ल राजनीतिक चेतना आएको हो।
हजुर।
र अब 7 सालको फागुन 7 गते घोषणा भयो होइन प्रजातन्त्रको।
त्यो दिनलाई कसरी सम्झनुहुन्छ? त्यो बेलामा हजुर कहाँ हुनुहुन्थ्यो अथवा चाहिँ जस घोषणा भएको छ नि, घोषणा भएको बेलामा चाहिँ कसरी थाहा पाउनुभयो?
त्यो म उसमा थिएँ, तिनधारा पाकशालामा भर्ना भएको थिएँ होइन।
हजुर,
त्यो बेला म कक्षा 12मा पढ्थेँ,
ए कक्षा 12मा भनेपछि उत्तर मध्यमा भन्थ्यो के अरे?
सम्पूर्ण मध्यममा हुन्थ्यो त्यो बेला। त्यो बेला मैले पढ्दा पूर्व मध्यममा उत्तर मध्यममा थिएन, सम्पूर्ण मध्यममा हुन्थ्यो।
सम्पूर्ण मध्यमा। हजुर हजुर
सम्पूर्ण मध्यम भने अहिलेको आइए प्रमाणपत्र तह सरहको हो, म्याट्रिक पछाडिको हो।
सर, म्याट्रिक पछाडिको भयो त्यो चाहिँ। हजुर त्यहाँ पढ्नुहुन्थ्यो?
म त्यहाँ बस्थेँ, तिनधारा रानीपोखरी संस्कृत पाठशालामा पढ्थेँ, तिनधारा पाठशालामा बस्थेँ।
हजुर हजुर। त्यो बेलामा आन्दोलन भयो कि भयो नि त 7 सालको सेरोफेरोमा चाहिँ यो तिनधारा पाठशालामा
ए त्यो त जयतु संस्कृतमा आन्दोलन 2004 सालमै सुरु गरेँ।
सुरु भएको, हजुरको भूमिका के रह्यो त्यसमा?
मेरो त्यसमा त भूमिका थिएन, मेरो चेतनै थिएन।
थिएन, चेतना थिएन।
राजा त्रिभुवन दिल्ली गएपछि त्यो एयरपोर्टमा गएको हुनाले मात्र मलाई चेतना आएको, नत्र चेतनै थिएन। अनि चेतना आएर मिटिङ गरियो, यताउता गरियो, साथीहरूले मिटिङमा लान थाले। अनि त्यहाँ हामी त भात सरकारले खान दिन्थ्यो। अनि त्यहाँ मेरा साथीहरू मिटिङमा गएका साथीहरू, हामी त्यो बेला धोती फेरेर खान्थ्यौँ होइन। त्यो मिटिङका साथीहरूले भात राखेर खाना छन्, अनि लुगा लगाइले भात खान थाल्यो। यसरी म अलिकति आधुनिकतातिर गएको थिएँ, त्यसको कारणले हो। र 2007 सालमा यदि राजा त्रिभुवन दिल्ली नगएर पाल्पाबाट नेपालको राजनीतिक आन्दोलनको नेतृत्व गरे भए नेपाल अर्कै हुन्थ्यो भन्ने मेरो हेराइ हो। यसमा राजा त्रिभुवन दिल्ली गएपछि राजा त्रिभुवनले लोकदर्शनलाई त्रिभुवन कहाँ पठाएछन् एउटा चिठी लेखेर, त्यो होइन त्यो जुद्ध शमशेर कहाँ पठाएछन् राजा त्रिभुवनले। त्यो जुद्ध शमशेर चिठी हेरेपछि के भनेछ भने महाराजलाई ठिक गरी बक्सेन, गद्दी छोड्नु नहुने, हिन्दुस्तान आउनु नहुने, अब हिन्दुस्तानले हेप्छ न्याक्छ, ठिक गरी बक्सेन भनेर जुद्ध शमशेरले सन्देश पठाएछ त्रिभुवनलाई। त्यसरी हेर्ने हो। मलाई लाग्छ राजा त्रिभुवनले नेपालमै बसेर आन्दोलनको नेतृत्व गर्नु नेपालबाटै पाल्पैबाट गर्नु पाए नेपाल अहिले त्यो थिचोमिचोमा पर्दैन थियो।
हजुर
र त्यो मूल्य हामीले धेरै पछिसम्म तिर्यौँ।
हो,
तपाईँलाई थाहा छ 7 सालपछि कैयौँ पटक मन्त्रीमण्डल गठन हुँदाखेरि दिल्लीमा जानु पर्थ्यो, यो खालको पनि अवस्था छ।
हजुर हजुर
र राजा त्रिभुवन बिजुली गार्ड भन्ने एउटा पल्टन थियो, जसले सार्वभौम सत्ता जसको छ त्यसलाई सुरक्षा गर्ने त्यसको दायित्व हुन्थ्यो।
हजुर
बिजुली गार्ड सिंहदरबार छन्जेल राजा त्रिभुवनले जनताको मान्छेलाई तपाईँ भन्थे, भेट्थे।
हजुर
बिजुली गार्ड जब नारायणी दरबार गयो र सम्पूर्ण ब्यारेकहरूको गट्ठाघरहरूको साँचो, 3टा साँचो राखेर एउटा राजा त्रिभुवन कहाँ रह्यो।
हजुर
त्यसपछिदेखि राजा त्रिभुवनले प्रजातन्त्र बिर्सन थाले र प्रजातन्त्र बिर्सन थाले।
हजुर हजुर
अब त्यसपछि त उनी छिटै बिते पनि।
हजुर
उनका छोरा राजा महेन्द्रले बडो दोधारमा थिए उनी, प्रजातन्त्र पक्षमा बस्ने कि नबस्ने भन्ने। र मलाई लाग्छ दरबारले त्यो बेलामा नेपाली जनतालाई मुक्तिको लागि भन्दा आफ्नो जुन सार्वभौम सत्ता गुमिया थियो त्यो आफ्नो हातमा ल्याउने भित्र मुरा त्यो रहेछ कि भन्ने मलाई लाग्छ।
हजुर हजुर हजुर
अब त्यो अहिले थाहा छैन होइन, त्यो बेला सोध्न पनि पाएन, सोध्ने बुद्धि पनि भएन, सोध्ने हैसियत पनि थिएन, मलाई त्यस्तो लाग्छ।
थिएन। हजुर। अनि त्यो 7 सालको दिनलाई चाहिँ अलिकति भनिदिनु न, त्यो बेलामा हजुर रानी तिनधारा पाठशालामा हुनुहुन्थ्यो, अनि प्रजातन्त्र घोषणा भएपछि कुनै सभा समारोह खुसियाली कि यहाँले अनुभव गर्न पाउनुभयो कि भएन?
म मास मिटिङमा गएँ होला, अहिले सम्झना छैन।
हजुर, छैन।
र रेडियो थिएन, केही थिएन, सुन्ने माध्यम थिएन। हप्तामा 3 हप्ता, हप्तामा 2टा हो के अरे गोर्खापत्र निस्कन्थ्यो, त्यो गोर्खापत्र निस्कने थिएन।
हजुर,
त्यसले गर्दाखेरि मलाई त्यो सम्झना छैन, तर खुसी लाग्यो। र
हजुरले कतिखेर थाहा पाउनुभयो त्यो कुरा? 7 सालमा चाहिँ 7 गते थाहा भयो।
7 गते थाहा भयो नि त्यो त।
अनि त्यो बेलामा के भने त अब चाहिँ त्यसलाई चाहिँ प्रजातन्त्र आयो भने कि अथवा चाहिँ कुन रूपमा भने?
राणा शासन गयो, प्रजातन्त्र आउने भन्दा राणा शासन गयो भन्ने मैले बुझेसम्म त्यसले प्राथमिकता पायो। अनि प्रजातन्त्र आयो, प्रजातन्त्र भनेकै हामीलाई थाहा थिएन होइन।
थाहा थिएन।
अखबार तपाईँलाई नेपालमा अखबार सोझै आउँदैन थियो, त्यो भारतीय दूतावासमा आएर सन्देश गृह भन्ने एउटा थियो, त्यो सन्देश गृहले उहाँ गएर अखबार लिएर आएर बल्ल वितरण हुन्थ्यो हिन्दुस्तानी अखबार।
हजुर। अहिले पनि छ। हजुर हजुर
माध्यम थिएन, रेडियो थिएन। बल्ल बल्ल क्रान्तिकारी विराटनगरबाट सुरु गरेको थियो रेडियो होइन, त्यसको पनि पहुँच अत्यन्त थोरै थियो इत्यादि थियो।
हजुर
त्यसले गर्दा 2007 साल फागुन 7 गतेबाट उज्यालो सुरु भएको हो नेपालमा। त्योभन्दा अगाडि अँध्यारो थियो र त्यसमा
हजुर। अनि अनि हजुर हजुर। अनि त्यो 7 साल पछाडि चाहिँ राणा शासन अन्त्य भयो, अन्त्य भएर चाहिँ प्रजातन्त्र आयो।
हजुर
त्यो बिचको चाहिँ राणाहरू शासन गइसकेपछि अस्थिरता भनौँ अथवा चाहिँ त्यो बिचको ग्याप हुन्छ नि, केही देखियो?
हजुर
तपाईँले के भोग्नुभयो?
त्यो बेला के भयो भने नेपाली कङ्ग्रेसले दिल्लीमा त्रिपक्षीय सम्झौता भन्छ, तर मलाई लाग्छ मैले थाहा पाएसम्म अहिले पढेसम्म नेपाली कङ्ग्रेसको उपस्थिति थिएन त्रिपक्षीय भए पनि दिल्लीमा।
हजुर, हो हो, दिल्लीमा,
द्विपक्षीय राजा र हिन्दुस्तानको बिचमा मात्रै निर्णय भएर यो घोषणा भएको छ होइन।
हिन्दुस्तानको बिचमा हजुर हजुर,
त्यसले गर्दा नत्र मलाई लाग्छ विश्वप्रसाद कोइरालाले मोहन शमशेरको प्रधानमन्त्रीत्वमा गृहमन्त्री बस्नु थियो होला यदि त्यो मिटिङमा भए भए।
हो हो।
अब राणा शासन त गयो, तर प्रधानमन्त्री चाहिँ मोहन शमशेरै रहे। यो बडो अन्तर्विरोधी कुरा छ। राणा शासन गयो कि रह्यो होइन। अनि अन्तरिम संविधान छ, अन्तरिम संविधानमा 2 वर्षमा भन्ने तोकेर छ आम निर्वाचन गर्ने, र दरबारले आम निर्वाचन गर्न चाहेन मूलत है, नत्र 9 साल 10 साल 11 सालमै आम निर्वाचन हुन्थ्यो। 15 साल फागुन 7 गतेबाट मात्रै निर्वाचन भयो। त्यसले गर्दा मलाई लाग्छ दरबार अहिले हामी प्रजातन्त्रको नेतृत्व गऱ्यौँ भन्छौँ, त्यो भित्र नेपाली जनतालाई मुक्ति दिलाउने स्वतन्त्रता दिलाउने थियो कि आफ्नो गुमेको सार्वभौम सत्ता आफूले केन्द्रित गर्ने थियो, त्यो छलफलको विषय छ, विवादको विषय छ, छलफलको विषय छ। यसलाई यही भन्न अहिले सकिँदैन। विश्लेषकहरूले अध्येताहरूले यसलाई केलाएर एउटा निर्णयमा पुग्नुपर्छ मलाई लाग्छ।
जस्तो 7 सालको प्रजातन्त्र, 17 सालको पञ्चायत, पञ्चायतको 30 वर्ष, अनि फेरि 46मा चाहिँ संवैधानिक राजतन्त्र हुँदै अब अहिले चाहिँ हामीले लोकतान्त्रिक गणतन्त्र भन्छौँ। हजुरले सबै खालको व्यवस्थालाई केही न केहीबाट हेरिसक्नु भएको छ। राणाहरूको शासन भनौँ, 7 साल पछाडि पञ्चायतको 30 वर्ष र पछिल्लो 46 भन्दा पछाडिको अवस्था पनि यहाँले हेर्नुभएको छ। पत्रकारको रूपमा, लेखकको रूपमा विभिन्न चाहिँ आफ्नो माध्यमबाट चाहिँ त्यसलाई अनुभव गर्नुभएको छ। अहिलेसम्म हेर्दाखेरि चाहिँ विभिन्न व्यवस्था परिवर्तन भएर अहिलेको अवस्थामा आउँदा चाहिँ नेपाल कस्तो छ त, कस्तो लाग्छ यहाँलाई?
मैले हेरेँ भनेर भोगेको छु होइन।
हजुर, भोगेको छु। हजुर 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 हजुर
मैले राणा शासन भोगेँ। राणा शासनमा यो अहिले सिंहदरबार छ नि भद्रकाली जाने, त्यो अहिले सर्वोच्च अदालतबाट पुतली सडक आउने त्यो बाटो हिँड्न पाइँदैन थियो, मान्छेले हिँड्न पाइँदैन, हेर्न पनि पाइँदैन थियो होइन।
हजुर,
अनि त्यहाँ एउटा पुल थियो मुनिबाट, त्यो पुलबाट पुतली सडक आउनु पर्थ्यो, त्यो शासन भोगे होइन। अनि थापाथली धान गोदामबाट भद्रकाली आउने एउटा सडक थियो, त्यो चाहिँ अब आर्मीले जम्मै लिएर अहिले अर्को नयाँ बाटो बनायो। र पिच भने त्यो बेलामा सिंहदरबारबाट लैनचौर बडा साहेब भने ब्रिटिस हाई कमिसनर अथवा त्यो बेलामा रेजिडेन्ट भन्थ्यो, राजदूतावासमा थियो। यसले गर्दा अत्यन्त साँघुरो थियो नेपाल होइन। बत्ती जम्मा 1100 किलोवाट फर्पिङ र सुन्दरीजलको थियो।
1100 किलो।
त्यो बेलामा बत्ती हाल्नलाई कच्ची घरमा हुँदैन भन्थे, आगलागी हुन्छ अरे भनेर त्यो पक्की घरमा मात्रै, पक्की घर थोरै थिए। यसले गर्दा त्यो बेलामा यो चेतना पनि थिएन। नेपालको साक्षरता मलाई लाग्छ 3% पनि थिएन। र ग्रेजुएट र पोस्ट ग्रेजुएट गरेर 300 चान्चुन मान्छे मात्रै थिए। टोनी हेगनले लेख्नुभएको छ यिनीहरू है। त्यसले गर्दा तपाईँ अहिले कल्पना गर्नु न हामी कुन व्यवस्था अवस्थामा हुर्क्या, कुन स्थितिमा हुर्क्या भनेर। अनि त्यो बेलामा जागिरको आधार चाकडी हुन्थ्यो, लोकसेवा आयोग भन्ने थिएन, चाकडी सेवा आयोग यो थियो। त्यो अहिले सम्झँदाखेरि हामी अर्कै युगमा थियौँ। अहिले ती अमर शहीदहरू जो शहीद हुनुभयो र जो जिउँदा शहीद भन्ने भयो, उहाँहरूलाई छ यो सम्पूर्ण श्रेय। र त्यो बेलामा निरक्षर नेपाली जनताले कसरी साथ दियो, यो विश्लेषण गर्न जरुरी छ है। साक्षरता र चेतना भन्ने कुरा सँगसँगै जाँदो रहन्छ भन्ने मलाई लाग्छ है।
कता कता जुलुस निस्कन्थे, साक्षरता थिएन, पढालेखा मान्छे अत्यन्त कम थिए, अनि वृत्त प्रथाले शोषित अत्यन्त धेरै थिए। यो यसो सिंहावलोकन गर्दाखेरि, पुनरावलोकन गर्दाखेरि कसरी 7 सालमा परिवर्तन आयो होला भने मलाई अहिले पनि छक्क लाग्छ।